हेलो नमस्कार सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आज पनि हजुरहरूमाझ हाम्रो एसडिए समर क्याम्पको डे 2 को अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। हेरौँ यो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ। र फर्स्ट अफ अल चाहिँ म यहाँ अहिले मजाले नानी बाबुहरूसँग गफ गरिरहेको छु र अलिकति टाइम नभएको कारणले सुहाना म्यामको वेटिङमा छौँ हामी सबै। र म अबको केही समयमै सुहाना म्यामलाई लिएर आउँछु। नानी बाबुहरू पनि निकै नै एक्साइटेड हुनुहुन्छ हाम्रो यस एसडिए समर क्याम्पको यस कल्चर डान्स सिजनको लागि चाहिँ। Let's see, अब चाहिँ म गएर सुहाना म्यामलाई लिएर आउँछु। 3 2 1 गो। हेरौँ है त welcome कसरी हुन्छ त। र हामीले सुहाना म्यामलाई welcome गरिसकेका छौँ र अब चाहिँ सुहाना म्यामले आफ्नो सेल्फ इन्ट्रोडक्सन गर्नुहुन्छ अनि हाम्रो यस कल्चर डान्स भनेको के हो, कल्चर डान्स कसरी आयो भन्ने कुराहरू थ्योरी रूपमा भन्नुभएको छ र केही कुराहरू लेखाउनु भएको छ। डान्स भनेको के हो हैन, डान्सको फुल फर्म के हो भन्ने सबै कुराहरू लेखाइसक्नु भएको थियो। त्यो भिडियो चाहिँ मैले अलिकति क्लिक गर्न पाएन छु, त्यसको लागि चाहिँ सरी। त्यो सबै कुरा लेखाइसक्नुभयो र अब चाहिँ नानी बाबुहरूलाई फिजिकली रूपमा गराउदिनुहुन्छ। Let's see Suhana म्यामले कस्तो गराउनुहुन्छ है त। र मैले भनिसकेको थिएँ नानी बाबुहरू यस हाम्रो कल्चर डान्स सिजनको लागि निकै नै एक्साइटेड हुनुहुन्थ्यो भनेर। र सुहाना म्यामले वार्मअप गराउन सुरु गर्नु भइसकेको छ र अस्मिता म्यामले उहाँलाई हेल्प गरिराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। नानी बाबुहरूले निकै नै मजाले गर्नुभयो है, निकै नै इनर्जेटिक होइन, अनि नजानेको कुराहरू सोध्ने है, यस्तो मजाले गर्नुभयो। अनि सुहाना म्याम र अस्मिता म्याडमले पनि निकै नै उत्कृष्ट गराउनु भयो, निकै नै राम्रो बुझाएर सबै। अब कोही त हाम्रो रेगुलर क्लासवाला हुनुहुन्छ, कोही डे 2 2 दिन मात्र जोइन हुनुभएको छ, उहाँहरूलाई पनि मजाले बुझाएर गराउनु भयो, निकै नै राम्रो क्लास दिनुभयो। Thank you so much for your good class है, मजाले राम्रो क्लास दिनुभयो दुवैजना। Specially thank you Suhana Pun ma'am र हाम्रो हेल्प गर्नुहुने अस्मिता बेलबासे म्याम, दुवैजनालाई thank you so much. र अब यति गरिसकेपछि चाहिँ हामी सर्ट कोरियोग्राफीतिर लाग्छौँ। Let's see short choreography के कस्तो गर्नुहुन्छ। अब चाहिँ उहाँहरूले कोरियोग्राफी स्टार्ट गर्न सुरु गर्नु भइसकेको छ र नानी बाबुहरूले पनि मजाले गरिराख्नु भएको छ। कोरियोग्राफी गर्दा गर्दै खाजा खाने टाइम पनि भइसकेछ र मैले नानी बाबुहरूलाई यसरी यहाँबाट बाहिर पठाउँछु है त। 15 मिनट ब्रेकको लागि नानी बाबुहरूलाई म यसरी पठाउँछु। Let's see.
40 मिनटमा सबैजना भित्र आउने। 3 2 1 गो।
यसरी मैले नानी बाबुहरूलाई 15 मिनटको ब्रेक दिइसकेँ र 15 मिनटको ब्रेकको अवधिभित्र नानी बाबुहरूले गरेको क्रियाकलापहरू देख्न सक्नुहुन्छ। कोही आफ्नो तालमा नाचिराख्नु भएको छ, कोही आफ्नो तालमा हिँडिराख्नु भएको छ, कोहीले खाइराख्नु भएको छ, कोहीले के गरिराख्नु भएको छ, सबैले आफ्नो तरिकाले क्रियाकलाप गरिराख्नु भएको छ। र यो क्रियाकलाप भइसकेपछि फेरि हाम्रो 15 मिनट अफ टाइम अफ भइसकेको थियो र हाम्रो समय फेरि पनि सुरु हुन्छ रेगुलर कोरियोग्राफी क्लासतिर। Let's see guys. र फेरि पनि सुहाना म्याम र अस्मिता म्यामले आफ्नो तरिकाले कोरियोग्राफी सुरु गर्नुभयो र नानी बाबुहरू अलिकति कन्फ्युज हुनुभयो भनेर हामी मिररतिर फर्केर प्र्याक्टिस गर्न लाग्यौँ। र मैले सबैलाई मिलाएर ग्रुप डिभिजन गरिदिएको थिएँ। बोइजहरू सबै एउटा ग्रुपमा हुनुहुन्थ्यो अनि अरू नानीहरूलाई चाहिँ मिलाएर गरेको थियो। सबैलाई पालै पालै गरायौँ अनि हाम्रो भिडियो यस्तो भयो।
र कोरियोग्राफी चाहिँ यस्तो भएको थियो। I hope सबैलाई मन पर्यो होला है। के कस्तो लाग्छ कमेन्ट बक्समा पक्कै पनि फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। र कम्तीमा नि 2 घन्टाको अवधिको समयपछि चाहिँ सुहाना म्यामलाई हामीले बिदाई गर्ने टाइममा आइसकेका छौँ। र बिदाई गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा फोटो सेसन गरेका थियौँ, हेर्न सक्नुहुन्छ। फोटो सेसन गरिसकेपछि चाहिँ हामीले
गेममा आइसकेको छु र अब हाम्रो इन्डोर गेमको च्यालेन्जिङ विथ पास। अब मेरो च्यालेन्ज थर्ड पर्सनले थर्ड पर्सनलाई पास गर्नुपर्नेछ। Let's see, हेरौँ के हुन्छ। 3 2 1 go.
Game त यसरी भइरहेको थियो, हेर्न सक्नुहुन्छ होइन। निकै नै रमाइलो भयो। डे 2 पनि निकै नै रमाइलो भयो। हाम्रो दिन प्रतिदिन दिनहरू राम्रो राम्रो तरिकाले बितिरहेको छ, निकै नै इन्जोय भइरहेको छ। हिजो त झन् सटरडे छुट्टी पनि थियो। अलिकति मैले नानी बाबुहरूलाई चाहिँ अलिकति बढी समयसम्म राखेको थिएँ छुट्टी भएको कारणले। मजाले इन्जोय भइरहेको छ, सबैजनाले रमाइलो गर्नुभयो। यही गर्दा गर्दै हाम्रो डे 2 को गतिविधि पनि लगभग लगभग सकियो।